कोरोना भाइरसले विश्वमा एउटा आतंक मच्चाइरहेको छ। हामी डराइरहेका छौँ, हामीलाई कतिखेर के हुने हो कि, हाम्रो ज्यान पो जाने हो कि भनेर। तर वास्तवमा कोरोना भाइरसमा अलिकति यो भाइरल हो। भाइरसले तब आक्रमण गर्छ जब शरीरको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ, कमजोर हुन्छ। त्यसको लागि हामी नियमित जीवनशैलीलाई सुधार्नु जरुरी छ। हामी समयमा खाना खाउँ, समयमा उठौँ, समयमा सुतौँ। हामीले लागु पदार्थ सेवन नगरौँ जसले हाम्रो जीवनलाई, आयुलाई घटाउँछ, हाम्रो इम्युन सिस्टमलाई कम गर्छ। हामी बिहान सबेरै सूर्यास्तभन्दा अगाडि उठौँ, जसले हाम्रो इम्युन सिस्टमलाई एकदम राम्रो बनाउँछ, मजबुत राख्छ। अनि त्यति मात्र नभएर अब गुर्जो खाउँ। गुर्जो सबैभन्दा राम्रो त्रिदोष शामक हो, त्यसले ब्यालेन्समा ल्याउँछ। इम्युन सिस्टम सबैभन्दा राम्रो चिनी लहरो भनिन्छ। बुढा आमा बुवाहरूलाई चिनी लहरो कुन हो भन्यो भने बताइदिनुहुन्छ। यहाँहरूलाई म भोलि चिनी लहरोको बारेमा हाल्नेछु, प्रयत्न गर्छु, हाल्छु पनि, चिन्ता नगर्नुहोस्। चिनी लहरो के हो, कसरी खाने, यी सबै कुरा हामी हाल्नेछौँ। बोजो खानुस्, तुलसी खानुस्, गोमूत्र खानुस्। यिनीहरूले चाहिँ हाम्रो शरीरको तापक्रमलाई एकदम व्यवस्थित राख्छन्, 37 डिग्री भन्दा कम हुन दिँदैनन्। जब तापक्रम घट्छ अनि यस्ता भाइरल जन्य चिजले हामीलाई आक्रमण गर्न सुरु गर्छन्। त्यसकारण हामी चिन्ता नलिउँ, हाम्रो वरिपरि धेरै जडीबुटीहरू छन्। हामी अपामार्ग खान सक्छौँ, जो महिलाहरूले दतिन गर्छन्, त्यो एकदम राम्रो छ। त्यसले हाम्रो शरीरको तापक्रमलाई अनि इम्युन सिस्टमलाई एकदम वेल राख्छ। हामी चिन्ता नलिउँ, हामी जडीबुटीको देशमा छौँ। ल्वाङ छ, मरिच छ, अदुवा छ, बोजो छ, अनि के हल्दी छ, काँचो हल्दी हामी पिसेर त्यसमा अलिकति उमालेर काँडा बनाएर खान सक्छौँ। यी धेरै कुराहरू छन् हामीसँग धेरै विकल्प छ, हामीले चिन्ता लिनुपर्ने कुरा होइन। तर अब माछा मासु खाने, केवल माछा मासुको पछाडि लाग्ने, हामी माछा मासुको पछाडि नलागौँ। किन नलागौँ? अब हामीले source of protein, source of energy भनेर माछा मासु पढ्यौँ। के हात्तीले मासु खान्छ त्यही भएर बलियो भएको? अनि गैँडाले मासु खाएर बलियो भएको होइन नि। अनि घोडा संसारमा सबैभन्दा बढी पुरुषार्थ भनेको घोडाको मानिन्छ। के घोडा मासु खाएर बलियो भएको होइन? अरे धेरै टाढै नजाम, घरमा हजुरबाले बोको बलियो हुन्छ भनेर के खुवाउँछन्? गेडागुडी खुवाउँछन्, दुबो खुवाउँछन्। बोको बलियो हुन्छ भनेर गेडागुडी खुवाउने, दुबो खुवाउने, आफू बलियो हुन्छ भनेर बोको खाने? भन्नुहोस् त, हामी कहाँसम्मको मूर्ख? हाम्रो वास्तवमा बुद्धि भुटिएको छ। हाम्रो देशमा हजारौं जडीबुटी छन्, हजारौं अन्न छन्। फापर खानुस्, कोदो खानुस्, सिस्नो खानुस्, बेथे खानुस्। कहिले बेथे फ्लू आएन, सिस्नो फ्लू आएन, फापर फ्लू आएन, आलु फ्लू आएन, टमाटर फ्लू आएन, गोबी फ्लू आएन, आएन आएन, फ्लू हुन्न। हामी किन पछाडि लाग्नु पर्यो? हामी शाकाहारी बन्नौ। वास्तवमा शाकाहार राम्रो रहेछ त आखिरी आखिर विश्वले नि मानिसक्यो। ती ब्रोइलर हिँड्दै नहिँडेको, चर्दै नचरेको, अनि के भन्छ जहिले एउटै ठाउँमा बसेको, कहिले घाम नदेखेको ब्रोइलर खाएर ब्रोइलर जस्तो भएको छौँ। अनि समात्दैन भाइरलले, अनि समात्दैन कोरोनाले। तगडा हुनुहोस्, मजबुत हुनुहोस्, भित्रैदेखि मजबुती, मनलाई पनि बलियो, तनलाई पनि बलियो, त्यस्तो बनाउनुहोस्। कुनै भाइरलले आक्रमण गर्दैन। नेपाली हो हामी, नेपाली। हाम्रो नेपालीको रगतमा तातो छ, रातो छ, हाम्रो रगत छ। अनि वीर गोर्खालीको रगत हो यो, जडीबुटीको हावा खाएको रगत हो। यहाँ यार्सा गुम्बादेखि लिएर अनेकन जडीबुटीहरू छन्, विश्वमा कहीँ नपाइने जडीबुटी यहाँ छ। चिन्ता नगर्नुहोस्, हाम्रा धेरै विकल्प छन्। जीवनशैलीलाई समयमै खानुहोस्, समयमै सुत्नुहोस्, समयमै उठ्नुहोस्, गलत चिज नखानुहोस्। एकदम 50 ग्रामको जिब्रोको लागि यो 60 किलाको शरीर नबिगार्नुहोस्। जय गौमाता, जय पशुपतिनाथ। ओम।